यो वर्ष पनि दसैं–तिहार चेलीलाई उपहार अभियान सुरु गरिएको छ। महिला, बृद्ध–बृद्धा, बालबालिका र आर्थिक अवस्था कमजोर भएकाहरूलाई माइती मावलीसम्म पुर्याउने उद्देश्यले दोस्रो संस्करणको रूपमा असोज 16 गतेदेखि उक्त अभियान सञ्चालन गरिएको हो।
यो समय चाहिँ खास नेपालीहरूको महत्त्वपूर्ण चाडहरूमध्ये दसैँ र तिहार चाहिँ महत्त्वपूर्ण चाड हो। यो समयमा चाहिँ सवारीमा चाहिँ अत्यधिक चाप हुन्छ। पहिलो कुरा त सिट क्षमताभन्दा बढी चाप हुन्छ। अर्को कुरा चाहिँ यो समयमा व्यवसायहरूले अघि पछिभन्दा अलि बढी पैसा लिनुहुन्छ, सत्य कुरा बोल्नुपर्छ। सबैसँग त्यो पैसा पे गर्ने हैसियत हुँदैन। अनि अर्को चाहिँ हाम्रो चाहिँ विशेष गरी भूगोलै अप्ठ्यारो हो, पहाडी हिल साइड चाहिँ जहाँ पाए त्यहाँ सवारीको पहुँच छैन, सबैलाई माइती मावल त जानु छ। त्यसो हुनाले अभावमा परेकाहरूलाई र विशेष गरी आर्थिक अभाव कमजोर भएको मान्छेहरूलाई, छोरीचेलीहरूलाई माइती मावलोसम्म पुर्याउनुपर्छ। यो महत्त्वपूर्ण चाडमा सामाजिक सद्भाव पनि कायम गर्नुपर्छ भन्ने मुख्य उद्देश्यका सहित पोहोर पनि हामीले गऱ्यौँ, यो वर्ष पनि गर्दैछौँ।
यो अभियान अन्तर्गत दशैंको अवसरमा 19 गतेसम्म 4 दिन र तिहारको अवसरमा कार्तिक 5, 6 र 7 गतेसम्म 3 दिन अभियान सञ्चालन गरिने अभियानका संयोजक सञ्जय कुमार राईले बताएका छन्।
यो वर्ष चाहिँ यो 16, 17, 18 र 19 दसैँमा चाहिँ, तिहारमा चाहिँ 5, 6, 7।
दशैंको अवसरमा सञ्चालित अभियानको पहिलो दिन 25 जना राइडरले सेवा दिएको राईले सुनाएका छन्। पहिलो संस्करणको रूपमा गत वर्ष सञ्चालित अभियानमा करिब 500 जनालाई सेवा दिएकोमा यो वर्ष 1000 जनालाई सेवा दिने लक्ष्य राखिएको राईको भनाइ छ।
पोहोर चाहिँ हामीले 500को हाराहारी मान्छे बोक्यौँ। यो वर्ष चाहिँ हामीले कम्तीमा पनि 1000को आसपास सहयोग गर्ने भन्ने हाम्रो उद्देश्य हो।
दक्षिणा नझार्नु, पैसा पर्दैन।
जाल्पा जाल्पा पानीट्याङ्की। ल, यो चाहिँ जाल्पा क्षेत्र र नुनथला क्षेत्रको चाहिँ अहिले त्यतातिर चाहिँ पुर्याइदिउँ भनेर।
अङ्कल र आन्टीलाई thank you भन्नु नि, पैसा चाहिँ नदिनु।